नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई फेरि पनि कविता युट्युब च्यानलमा। म कविता फेरि पनि आज एउटा नयाँ भिडियो लिएर आइसकेकी छु। र आजको भिडियोको सुरुवात चाहिँ बिहानको 9 बजीबाट हुँदैछ र आजदेखि चाहिँ नवरात्रि सुरु भइसकेको छ। त्यही भएर तपाईँहरू सम्पूर्णलाई नवरात्रिको शुभकामना छ। र मेरो चाहिँ पूजापाठ भइसकेको छ। बिहानै बाबुलाई स्कुल पठाएर सबै काम सकेर अहिले चाहिँ पूजासुजा पनि गरिसकेँ। आज चाहिँ पूजा गर्दाखेरि चाहिँ मैले चाहिँ यो मम्मीले लिएर आउनुभएको पिछोडी लगाएर पूजा गरेँ। आज चाहिँ फर्स्ट टाइम मैले चाहिँ पिछोडी लगाएको छु, किनकि मम्मीले चाहिँ अस्ति त्यहाँ मम्मी चाहिँ दार्चुला बिहामा जानुभएको थियो, अनि त्यहाँदेखि लिएर आउनुभएको थियो माइतदेखि। र त्यसपछि चाहिँ म आज फर्स्ट टाइम नै पिछोडी लगाउँदैछु। यसरी लगाएर चाहिँ पूजा गरेँ। र अब चाहिँ फटाफट म चेन्ज गर्छु, किनकि पूजापाठ भइसकेको छ। अब चाहिँ अरू काम गरौँ। र बाहिर चाहिँ बाबु परेसान गर्दैछ मम्मीलाई, त्यही भएर फटाफट चेन्ज गर्छु म चाहिँ।
डान्स भमानजी जय गर्छ, ल जय गरिदियो बाबा, जय भमानजी जय, रक्षा गरे भमानजी, बचाइराख्यो, रक्षा गरे। ल फुल पनि चढाइदियो भमानजीलाई। ल फुल यहाँ छ नि, यो फुल चढाइदियो। ल ल उता दियो, उता चढाइदियो, भमानजीलाई चढाइदियो यहाँ। ल ल जय गरिदियो, अब जय गरिदियो, हात जोडेर जय भमानजी जय।
र आजको मौसम चाहिँ बादल लागेको छ, यस्तो मौसम भएछ। र यहाँ चाहिँ हामी मम्मी र म आइसकेका छौँ खेतमा, किनकि यहाँ चाहिँ हामीले गाउँमा लगाएको थियो तोडो। यो चाहिँ हिजो अस्ति नै काटिसकेको थियो, तर यो बोक्नु छ, घर लैजानु छ अब, किनकि मौसम चाहिँ यस्तो पानी पर्ने मौसम भएछ। त्यही भएर फटाफट काम गरौँ। यो चाहिँ लगेर जाउँ ठाउँ। पुरै गाउँको हालत यस्तो छ, कहाँ कहाँ छ, बिच बिचमा छ। यो चाहिँ बबाल छ, बबाल। यहाँ हामी खेतमा काम गर्दै थियो, क्रियांश पछाडि पछाडि आएको। काम गर्दा दिनु त यो, हेर हेर यहाँ झुस बुड्डी होइन। अब केही दिनमा गहुँ पनि हुन्छन्। चप्पल नलगाइकन दगुडेको दगुडे। किन यहाँ खेतमा काम गर्ने हजुर पनि? हे आँखा गोदियो भने के हुन्छ बताऊ? बाजेसँग बस्न सकिन हो। हामीले चाहिँ तोडो पनि ल्याइसक्यौँ खेतबाट। अस्ति काट्ने बेला यति धेरै लाग्दै थियो, 2 दिन लाग्यो। मतलब अब बाबुलाई पनि हेर्नुपर्छ नि त, त्यही भएर टाइम लागेको थियो लाग्न त। तर आज चाहिँ यति थोरै, यति मैले लिएर आएछु, अरू मम्मी ल्याउँदै हुनुहुन्छ। त्यहाँ ल्याउँदै हुनुहुन्छ खेतबाट। ल देउरानी पनि आइसक्यो लालपुरबाट। के भयो क्रियांश? को भयो बाबा? यस्तै थुनिदिनुपर्छ, फेरि आनन्द हुन्छ। के भयो? र हामीले चाहिँ तोरी चाहिँ ल्याइसक्यो। अब चाहिँ यो चुटेर योबाट निकाल्छु दाना। यसरी क्रियांश पनि गर्ने हो काम, क्रियांश काम गर्ने हो। केही परेको छैन बाबु, म आफै गर्छु। आन्टीको मोबाइल। क्रियांश काम गर्ने। ओहो मेरो बाबु कति काम गर्छ हो, कति। ल ल मामु जस्तै बसेर काम गरिदियो। अहिले चाहिँ दिउँसोको 1:30 बजिसक्यो र मैले चाहिँ खाना पनि बनाइसकेँ। र आज चाहिँ मम्मी र म चाहिँ नौरथाको व्रत छौँ। बुवा, भाइ अनि बाबुहरूको लागि चाहिँ खाना बनाएको छु। र अब चाहिँ फटाफट बाबुलाई खाना खिलाउँ। र आज चाहिँ बाहिरको मौसम यस्तो छ, बादल लागेर। यहाँ चाहिँ हामीले ल्याएको तोरी पनि यस्तै छ, हल्का फिका पानी परेर हामी चाहिँ ढाकेर राखेको छु। आधा चाहिँ चुटेको, फेरि पछि बाबु रोएर बाबुलाई सुताएर अनि खाना बनाउने टाइम भयो। खाना बनाउँदाखेरि पानी आएर फेरि यो ढाक्नु पऱ्यो। अहिले ढाकेर राखेको छु र एकछिनमा यो पनि चुट्छौँ हामी, सक्नुपर्ने हो, किनकि मौसम चाहिँ यस्तो हुँदैछ, पानी पर्ने जस्तो, नत्र खराब हुन्छ। यो काम चाहिँ सिद्धाउनु छ आज। र हामी चाहिँ मम्मी र म मिलेर फाइनली तोडो पनि चुटेर सक्यौँ। चुटेर चाहिँ सिद्धियो। अब यो चाहिँ सफा गर्नु बाँकी छ। योमा हान न बाबु, योमा थोडा थोडा निकाल्नु छ, उ गर्नु छ, त्यस्तो नगर ल। ल हान त, खै तागत लगाऊ त। योमा थोडा थोडा उ छ, ल कापेस तागत लगाउँछ। बाफ्रे बाफ्रे, यो यत्रो देखिन लागेको छ, तर यो दाना चाहिँ यति कम निक्छ, तल यति छ दाना त, पुरै घुँडै घुँड मात्र छ, खाली हो। आज चाहिँ दिनभरि बिहानबाट चाहिँ बादल लागेको थियो, अहिले घाम देखियो, देख्नुहोस् अहिले घाम देखिँदैछ। र यता चाहिँ क्रियांश के गर्दैछु बाबा? बाटोमा खेल्दैछ क्रियांश बाटोमा। ल आऊ बाबा, क्रियांशको खुट्टामा चप्पल हेर, दादाको चप्पल लगाएर। लास्टमा एक सुप्पो पनि निक्लेन, एक सुप्पो भनौँ।
अहिले चाहिँ बेलुकाको 6 बजिसकेको छ र म चाहिँ अब किचनमा पसिसकेँ। अब चाहिँ डिनरको तयारी गर्छु फटाफट, किनकि आज चाहिँ व्रत छ मम्मी म, त्यही भएर म चाहिँ अब फटाफट खाना बनाउन तयारीमा लागिसकेको छु। यहाँ चाहिँ मैले काटेको छु आलु अनि लौकी। आज चाहिँ आलु लौकीको तरकारी बनाउँछु। अनि म चाहिँ आफ्नो लागि भात बनाउँछु, किनकि मलाई चाहिँ भात खाने मन लाग्छ व्रतको दिन, त्यही भएर म आफ्नो लागि भात बनाउँछु अनि मम्मीको लागि चाहिँ रोटी बनाउँछु अरूको लागि। र अब चाहिँ फटाफट खाना बनाउँछु अनि त्यो पछि चाहिँ धुप बत्ती गर्छु, पूजासुजा, अनि त्यो पछि चाहिँ गर्छु। र पहिला सुरुमा म चाहिँ खाना बनाउँछु फटाफट। अहिले चाहिँ रातिको बजिसक्यो 8 र म चाहिँ भर्खर खाना बनाएर सक्दैछु। बाफ्रे 6 बजेबाट सुरु गरेको थिएँ मैले खाना बनाउन र धुपबत्ती चाहिँ गरिसक्यो, पूजापाठ गरेँ, मतलब त्यही गरेँ बिचमा। र 8 बजे भर्खर सक्दैछु। अझ चटनी बनाउन चाहिँ बाँकी छ, अरू चाहिँ सबै पाकिसकेको छ, खालि चटनी बनाउन मात्र बाँकी छ। आज चाहिँ मिक्सीमा बनाउँदैछु चटनी। फटाफट पहिला चाहिँ चटनी तयार गर्छु अनि देखाउँछु आज मैले के के बनाएँ भनेर। चाहिँ फटाफट बनाउँछु चटनी। आज चाहिँ मिक्सीमा बनाउँदैछु चटनी, नत्र चाहिँ अरू दिन चाहिँ पोलेर, मतलब टमाटरलाई ग्यासमा पोलेर अनि सिलौटामा पिसेर बनाउँथेँ, तर आज चाहिँ पोलेर पनि नै मैले चाहिँ प्यानमा तेल हालेर अनि टमाटर त्यसमा फ्राई गरेर अनि मिक्सरमा पिसेर बनाउँदैछु। हेरौँ कस्तो हुन्छ। यसलाई चाहिँ फटाफट बनाउँछु चटनी। र मेरो टमाटरको चटनी पनि रेडी भयो। र यसमा चाहिँ तिल अनि निम्बु कागती भएको भए झन् मस्त हुन्थ्यो, तर त्यो चाहिँ छैन, टमाटरको मात्र बनाएँ मैले। र अब चाहिँ देखाउँछु म है खाना, आजको मेरो खाना। पहिला सुरुमा बुवाबाट सुरु गरौँ, किनकि पहिला सुरुमा ठुलो मान्छेबाटै सुरु गर्छु म के के बनेको छ भनेर। फर्स्टै सुरुमा बुवाको फापरको रोटी भइहाल्यो यो चाहिँ, र यता छ चटनी, यो चाहिँ चटनी भयो फापरको रोटी बुवाको। यो चाहिँ भयो रायता, काँक्राको रायतो सबको लागि। अनि यो चाहिँ तरकारी भइहाल्यो। त्योपछि यसमा चाहिँ भात बनाएको छु मैले आफ्नो लागि। अनि यो चाहिँ बाबुको लागि स्पेसल पुरी। बाबुलाई पुरी खान मन लागेको छ भनेर फेरि मैले पुरी बनाएँ बाबुको लागि, दुध र पुरी। आलुको सब्जी र पुरी खान्छु भन्दै थियो, तर मैले चाहिँ आलु अनि लौकीको सब्जी बनाएको थिएँ। अब बाबु त्यही पनि पिरो हालेको छु, बाबु चाहिँ खाने, त्यही भएर बाबुको लागि पुरी बनाइदिएँ, दुध र पुरी खान्छ बाबु चाहिँ। अनि यहाँ मम्मीको लागि रोटी। र अब दुध त भइहाल्यो, अब दुध यहाँ छ। खाना चाहिँ हेर्नुहोस् पुरै लाइन बाइज छ, यहाँदेखि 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 पुरै चुलोसम्म छ, यहाँसम्म छ मेरो खाना। आज बडा जाँगर आएछ मलाई, आज व्रत बस्यो हुनाले हो कि हो। आज सुरुकै दिनमा चाहिँ यस्तो जाँगर छ, अन्तिमसम्म मतलब 9 दिनसम्म यस्तै जाँगर रहे त हुन्थ्यो। हेरौँ के हुन्छ। ल अब चाहिँ फटाफट खाना लगाइदिन्छु सबको लागि। खाना बनिसकेको छ र मम्मी बुवा बाबुहरूलाई सबलाई दिन्छु, त्योपछि म पनि खान्छु, किनकि भोक लागिसक्यो। अघिसम्म केही लाग्दै थिएन, अहिले बनाउँदा बनाउँदै चाहिँ मलाई भोक लागिसकेको छ। झन् खाना देख्यो भने झन् खान मन लाग्दैछ फटाफट, त्यही भएर सबलाई खाना दिन्छु अनि म पनि खाना खान्छु। र अब चाहिँ मैले सबैलाई खाना दिइसकेँ, अब म पनि बसिसकेको छु खाना खानको लागि। र यहाँ छ मेरो खाना। आज चाहिँ मैले मटर हालेर बनाएको थिएँ भात, अनि यो भयो तरकारी, पुरी, रायतो अनि चटनी। र अब चाहिँ म पनि खान्छु खाना फटाफट। अहिले चाहिँ खानासाना खाएर म चाहिँ रुममा आइसकेको छु। अब चाहिँ हाम्रो हो पढ्ने टाइम, हाम्रो मतलब म र मेरो छोराको। आऊ बाबु, म चाहिँ बसिसकेँ, मेरो छोरा आएको छैन। आऊ बाबु, पढ्न लेख्न भनेपछि छोरोको 12 बजी। मेरो छोरो कति ज्ञानी छ, कति पढ्छ। अब इक्जाम आउँदैछ नि त, त्यही भएर बाबु खानासाना खाएर, किनकि अब अगाडि चाहिँ म बिजी थिएँ नि त। आज त्यहाँ त्यो तोरी चुट्दै थियो, तोरी चुट्यो, त्यो पछि खानासाना बनाउनुमा टाइम गयो, फेरि पूजापाठ भयो, त्योपछि लेट भइहाल्यो। अब बाबुलाई एकछिन पढाउँछु, बाबु एकछिन पढ्छ, किनकि अब इक्जाम आउँदैछ, पढ्नु पर्यो, पढेपछि पो राम्रो मार्क्स आउँछ नि त बाबु, हो नि होइन? मेरो बाबु पढ्छ। अब चाहिँ हामी आमा छोरा पढ्ने, म पनि पढ्छु, काव्यांश पनि पढ्छ। र अब चाहिँ काव्यांशलाई पढाउँछु, काव्यांश र म अब बाबु र मामु छोरा पढ्ने। अब र आजको भिडियो चाहिँ यति नै। आज चाहिँ मेरो दिन यस्तै रह्यो र त्यही तपाईँहरूसँग सेयर गरेको छु। र तपाईँलाई मेरो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ। Bye bye.